दर्शकबिन नमस्ते। चन्द्रेले मुनालाई किन यसरी गाली गरे त? पहिलो पटक गाउँमा आउँदा तिमीले सेतो साडी लाएर के को नाटक गरेकै थियौ? दर्शकबिन, चन्द्रेले भन्दै थिए, तिमी यहाँ आउँदा किन सेतो साडी लाएर यहाँ आयौ, तिमीले किन नाटक गर्यौ, तिमीले किन कसैको जिन्दगीमाथि खेलबाड गर्यौ भनेर चन्द्रेले मुनालाई गाली गरे। दर्शकबिन, यसै सन्दर्भमा आज हामी यहाँहरूको माझमा सकस सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई मनोरञ्जनका साथसाथै केही सामाजिक सचेतनाका कुराकानी पनि गर्न गइरहेका छौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास पनि लिएका छौँ। दर्शकबिन, यत्तिका समयसम्म मिलेको चन्द्रे र मुनाको जोडी अहिले एकाएक दुर्घटनामा परेको छ। यति बेला अब उनीहरू न कोसँग बस्ने न कोसँग छुट्ने एउटा मानसिकता बनाइसकेका छन्। दर्शकबिन, जब मुनाको पहिलाको श्रीमान जीवित भएर ससुराली घरमा आइसकेपछि यहाँ घटनाले नयाँ मोड लिएको छ। दर्शकबिन, यसै सन्दर्भमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म यहाँहरूले हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, अब मुना र चन्द्रेको जोडी छुट्नु हुँदैन भन्ने को को हुनुहुन्छ र कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्टमा लेख्न नभुल्नुहोला। के साँच्ची नै अब मुना र चन्द्रेको जोडी छुट्दैछ त? यो विषय र प्रसङ्ग पनि आजको यो भिडियो मार्फत यहाँहरूको माझ प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकबिन, मुना र चन्द्रलाई धेरै मन पराउने र रुचाउने साथीहरूले अब मुना र चन्द्रेबीच भएको द्वन्द्वले कस्तो रूप लिएला भनेर सबैजना डराइरहनु भएको छ। यस्तो अवस्थामा अब चन्द्रे र मुनाको जोडी के होला त? अब कतै साँच्चै पहिलाको जस्तै चन्द्रे र मुनाले दुःख पाउने त होइनन् भन्ने आशंका पनि उब्जिएका छन्। यसै सन्दर्भमा रहेर आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। भिडियो निकै नै महत्त्वपूर्ण हुनेछ, त्यसकारण पनि आजको भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, आज हामी सकस सिरियलको विभिन्न गतिविधिहरू गत भागमा के के भएर आगामी भागहरूमा के के हुँदै जानेछन् भन्ने विषय र सन्दर्भमा पनि विशेष कुराकानी गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अनि अपेक्षा लिएका छौँ। दर्शकबिन, अब के साँच्ची नै चन्द्रे र मुनाको जोडी छुट्टिने त होइनन्? यो सन्दर्भ पनि आजको यसै भिडियो मार्फत जानकारी दिन गइरहेका छौँ। दर्शकबिन, यति बेला जब सकस सिरियलमा उब्जिएको मुना र चन्द्रेको पीडा, आखिर अब मुनाको पीडालाई कसले सम्झिएला र बुझिदेला, यस प्रसङ्गलाई पनि आजको यस भिडियोमा समेट्न गइरहेका छौँ। दर्शकबिन, यति बेला चन्द्रे र मुनाको जिन्दगीमा पीडै पीडाको खडेरी लागेको छ। आखिरमा किन यस्तो भइरहेको छ त भन्ने प्रसङ्ग पनि यहाँहरूलाई लाग्न सक्छ। दर्शकबिन, ठुलो दुर्घटनामा परेर बिते भनेको मुनाको पहिलाको श्रीमान धेरै वर्ष पछाडि फिर्ता आइसकेपछि र फेरि मुनाको आफ्नै माइती घरमा मुनाको पहिलाको श्रीमान आइसकेपछि यति बेला मुनाको जिन्दगीमा दुःखका दिन सुरु भएका छन्। पीडा, सङ्घर्ष र यातना वेदना पोखिरहेका छन्। दर्शकबिन, यसै प्रसङ्गमा हामी यहाँहरूको माझमा महत्त्वपूर्ण कुराकानीहरू गर्न गइरहेका छौँ। भिडियोलाई भने यहाँहरूले नछुटाइकन हेरेर साथ दिन नभुल्नुहोला। दर्शकबिन, यो सबै हुनुमा यति बेला मुनाको आमा नै दोषी देख्न सकिन्छ। कारण किन हो भने जब मुनाको आमा माइत नगएर मुनाको पहिलाको श्रीमानको घरमा गाउँमा गएर चाहिँ मुनाले अर्को विवाह गरिसकी जसरी पनि आएर त्यसबाट छुट्नुपर्छ, छुटाउनुपर्छ मुनालाई भन्ने एउटा ठुलो षड्यन्त्र गरेर मुनाको जिन्दगी बर्बाद पार्नको लागि चाहिँ यति बेला मुनाको आमा लागि परेको छ, अर्थात् सौतिनी आमा लागि परेको छ। दर्शकबिन, यो विषय र प्रसङ्गमा यहाँहरूको सल्लाह सुझाव र गुनासाहरू के छन् त? यदि यहाँहरूको मनमा लागेका कुनै पनि सल्लाह सुझाव र गुनासा जिज्ञासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला। दर्शकबिन, हाम्रो यस युट्युब च्यानललाई यहाँहरूले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ आफ्नो गाउँठाउँको नाम पनि कमेन्टमा लेख्न नभुल्नुहोला। दर्शकबिन, यदि तपाईहरूले मुना र चन्द्रेको जोडी छुट्नु हुँदैन भनेर भन्ने लाग्छ भने हाम्रो यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। साथै भिडियोलाई एउटा लाइक गरेर सकिन्छ भने एउटा सेयर पनि गरिदिनुहोला, ताकि मुना र चन्द्रेका सपोर्टरहरूले धेरैभन्दा धेरै सपोर्ट गर्न सकुन् भन्ने लागिरहेको छ। दर्शकबिन, त्यसकारण पनि हामी यो भिडियो बनाउन लागिरहेका छौँ। अब मुनाले दुःख पाउने भइन् भन्ने पीडाले हामीलाई पनि छटपटाहट भइरहेको छ। आखिरमा दुईटा श्रीमानको हानाथापले गर्दा श्रीमती मर्कामा, यसै सन्दर्भमा पनि आज हामी महत्त्वपूर्ण कुराकानी गर्न गइरहेका छौँ। भिडियो निकै नै महत्त्वपूर्ण छ, त्यसकारण पनि यो भिडियोलाई नछुटाइकन यहाँहरूले हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, अब मुनाको जिन्दगीमा के होला त, यो प्रसङ्ग पनि यहाँहरूको माझमा जोड्न गइरहेका छौँ। दर्शकबिन, अब मुना र चन्द्रे बीचको यो तगाडो बनेको पहिलो श्रीमानले के गर्लान् अनि आखिरमा मुनाले दुईटा श्रीमानमध्ये कसलाई रोज्लिन् त, यो प्रसङ्ग पनि यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकबिन, अब मुनाले दुईटा श्रीमानमध्ये कसलाई रोज्छिन् होला त? तपाईहरूको विचारमा चन्द्रलाई रोज्छिन् होला कि या पहिलाको पूर्व श्रीमानलाई? त्यसकारण पनि यता द्वन्द्व निम्तिएको छ। यो विषयमा पनि यहाँहरूले आफ्नो मनका विचारधारणाहरू पोख्न सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, मुना यति धेरै पीडामा छिन् कि यति बेला मुना छटपटी भइरहेकी छन्, तर मुनाको मनको कुरा बुझिदिने यति बेला कोही पनि छैनन्। तपाईँ हामी दर्शकले मुनाको मनको मर्म भावनालाई बुझ्न सक्यौँ भने यो कथाले न्याय पाउनेछ। दर्शकबिन, त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो महत्त्वपूर्ण विचार र भिडियो हेरेर यहाँहरूले साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अनि अपेक्षा लिएको छौँ। दर्शकबिन, आज हामी मुना र चन्द्रको जिन्दगीमा आइपरेको पीडा र दर्दनाक कहानीको बारेमा यस भिडियोमा पुरा बताउनेछौँ। भिडियोलाई भने यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन नभुल्नुहोला। साथै सकस सिरियलमा गएको हप्तासम्मका भएका गतिविधि र आगामी दिनमा हुने गतिविधिका बारेमा पनि हामी विशेष कुराकानी यसै भिडियो मार्फत गर्नेछौँ। त्यसकारण हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला चन्द्रेले मुनाको पहिलो श्रीमानलाई घरतिर जान तर्फबाट रोकेका छन्। आखिर किन यो सब भइरहेको छ त? दर्शकबिन, जब मुनाले आफ्नो पहिलाको श्रीमानलाई माइती घरमा गएर भेटिसकेपछि चन्द्र निकै नै रुष्ट भएका छन्, अर्थात् चन्द्र रिसाएका छन्। यो सन्दर्भमा जब पहिलाको श्रीमान घर जाँदै थियो, बीच बाटोमै चन्द्रेले रोकिदिए। त्यसपछि के भयो त भन्ने कुराकानी पनि आजको यस भिडियो मार्फत यहाँहरूलाई जानकारी दिन गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, चन्द्रेले मुनाको पहिलाको श्रीमान घर जाँदै गरेको अवस्थामा रोकेर ठिक गरे कि गल्ती गरे त? मुनाको जिन्दगीमा के गुज्रिरहेको छ र चन्द्रेको मनमा के कुराहरू उब्जिरहेका छन्, यसै सेरोफेरोमा गएर आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। अब चन्द्रेले के सोचेर चाहिँ मुनाको पहिलाको श्रीमानलाई घर जानबाट रोके त, यो विषय प्रसङ्ग पनि आजको यसै भिडियो मार्फत यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिन गइरहेको छौँ। दर्शकबिन, चन्द्रेले यति बेला निकै नै महत्त्वपूर्ण विचार सोचिरहेका छन्। चन्द्रे चाहँदैनन् कि अब दोधारमा बसिरहेर आफ्नो जीवनलाई अन्धकार बनाऊँ। त्यसकारण चन्द्रेले विशेष काम र विशेष कुराहरू सोचेर अब त्यसै कारण र त्यसै अनुसार चाहिँ मुनाको पहिलाको श्रीमानलाई घर जान रोकेर चाहिँ उनले आफ्नो योजना बनाइसकेका छन्। दर्शकबिन, यसै सन्दर्भमा यसै विषयमा पनि हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ अनि सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, यति बेला चन्द्रेले आखिर कुरा के हो त, यो कुरामा म प्रष्ट हुन चाहन्छु भनेर नै मुनाको पहिलाको श्रीमानलाई घर जानबाट रोकेका छन्। दर्शकबिन, यसै सेरोफेरोमा आज हामी विशेष कुराकानी गर्न गइरहेको हुँदा यो भिडियो निकै नै महत्त्वपूर्ण छ। त्यसकारण पनि आजको भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएको छु। दर्शकबिन, चन्द्रेले मुनाको पहिलाको श्रीमानलाई आफ्नै घरमा लिएर आएर पहिलाको वास्तविकता के हो, मुना के कारणले विधवा बनेर सेतो साडीमा यो गाउँमा आएकी थिए अनि मुनाले किन मसँग विवाह गरेकी थिए र अहिले के भइरहेको छ, फेरि उनी किन यो ठाउँमा आए र आफ्नो श्रीमतीको खोजी गरिरहेका छन् भन्ने सम्पूर्ण यथार्थ बुझ्नको लागि चन्द्रेले पहिलाको मुनाको श्रीमानलाई चाहिँ आफ्नै घर लिएर आएका छन्। दर्शकबिन, यसै सन्दर्भमा पनि आज हामी कुराकानी गर्दैछौँ। दर्शकबिन, चन्द्रेले मनमा नै सोचिरहेका छन्, कतै मैले अन्याय त गरिनँ, मबाट कुनै गल्ती त भएन भनेर पटक पटक चन्द्रेले आफ्नै मनसँग सोधिरहेका छन्। यो सन्दर्भ पनि आजको यसै भिडियो मार्फत हामी जोड्न गइरहेका छौँ। दर्शकबिन, चन्द्रेले मनमा नै भनिरहेका छन् कि मैले यदि कुनै गल्ती गरेको भए, मबाट गल्ती भएको भएदेखि मैले त्यो गल्ती सुधार्नुपर्छ भनेर चाहिँ उनले सोचिरहेका छन्, सोचिसकेका छन् र त्यसकारण नै उनले मुनाको पहिलाको श्रीमानलाई आफ्नो घरमा लिएर आएका छन्। दर्शकबिन, यो विषयमा तपाईँहरूको विचार, धारणा र सल्लाह सुझाव के छन् त? दर्शकबिन, चन्द्रले सोचे जस्तै मुनालाई पनि यति बेला छटपटी भइरहेको छ। मुनालाई स्वयंलाई थाहा थिएन कि आफ्नो पहिलाको श्रीमान यसरी जीवित भएर आफ्नै आँखा अगाडि यसरी देख्न पाउँछु, यसरी आउनेछन् भन्ने कुरा मुनाले सपनामा पनि सोचेकी थिएनन्। त्यसकारण पनि निकै नै यो भिडियो इन्ट्रेस्टिङ भइरहेको छ। सबैको मनमा लागिरहेको छ कि उत्सुकता होइन, आखिर के भइरहेको छ मुनाको जिन्दगीमा, आखिर चन्द्रे र मुनाको जिन्दगीमा यस्ता घटनाहरू पटक पटक किन घटिरहेका छन् भन्ने कुरा पनि आजको यो भिडियोले बताउन गइरहेको छ। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। दर्शकबिन, यो महत्त्वपूर्ण विचार यहाँहरूको माझमा सम्प्रेषण गर्न पाउँदा हामीलाई पनि एक हिसाबले खुसी लागेको छ भने अर्को हिसाबले दुःख लागेको छ। एक हिसाबले खुसी के कारणले लागेको छ भने मुनाले यति बेला पहिलाको मरिसकेको श्रीमान पाएकी छिन्, त्यस अर्थमा खुसी लागेको छ भने दुःख यो अर्थमा लागेको छ कि मुना र चन्द्रे बिचको बिछोडको घडी आइसकेको छ। दर्शकबिन, मुना र चन्द्रेको यति मिलेको जोडी फेरि अब छुट्नु पर्दाको पीडा भयो भने कसरी सहन सकिएला भन्ने हिसाबले दुःख पनि लागेको छ। यसै सेरोफेरोमा रहेर हामी आज विशेष महत्त्वपूर्ण कुराकानी गर्न गइरहेका छौँ। त्यसकारण पनि यो भिडियो विशेष हुन सक्छ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुहुनेछ भन्ने विश्वास लिएका छौँ। दर्शकबिन, जब मुनालाई थाहा थियो कि आफ्नो पहिलाको श्रीमान माइती घरमा आफूलाई हेर्न लिन आउँदैछन् भन्ने कुरो थाहा पाइसकेकी थिइन्, तर यो कुरा मुनाले आफ्नो श्रीमान चन्द्रलाई भने लुकाइरहेकी थिइन्। दर्शकबिन, जब चन्द्रे र मुना घुमेर आउँदै थिए, मुनाको आमाले मुनालाई बोलाएर भनिन्, तिमीसँग केही विशेष कुराकानी गर्नु छ छोरी भनेर भित्र बोलाएर चाहिँ सबै कुरा मुनालाई बताइसकेकी थिइन्। तर त्यो कुरा मुनाले चन्द्रलाई बताउन चाहिनन्, किनभने चन्द्रेको चित्त दुख्छ, चन्द्रेको मन दुख्छ र चन्द्रे रुनेछन्, चन्द्रेले पीडा लिनेछन्, पीडा हुनेछ चन्द्रलाई भनेर त्यो कुरा उनले लुकाउन खोजेकी थिइन्। तर त्यो कुरा लुकाउनु नै मुनाको जिन्दगीमा अभिशाप बन्न पुगेको छ। दर्शकबिन, मुनाले त्यो कुरा नलुकाइदिएको भए मेरो यस्तो यस्तो रहेछ, मलाई थाहा थिएन भनेर चाहिँ सत्य सत्य कुरा पहिला चन्द्रलाई गरेको भएदेखि सायद चन्द्र यति धेरै निराश हुने थिएनन्, यति धेरै आक्रोशित हुने थिएनन्। तर मुनाले यो सब कुराहरू लुकाएर चाहिँ आफूले नै यो कुरा गुपचुपमा राख्छु भन्दाखेरि यति बेला सबै घटना छताछुल्ल भएको छ र मुना पनि पीडामा भएकी छिन् र चन्द्रे पनि। यसै सन्दर्भलाई पनि आजको यो भिडियो मार्फत हामी जोडिरहेका छौँ। दर्शकबिन, दर्शकबिन, जब चन्द्रेलाई मुनाले सबै कुरा बताइदिएको भएदेखि आज यो समय आउने थिएन। मुनाको आमाले यो सबै खेल चन्द्रेसँग मुनालाई छुटाउनको लागि पनि गरिरहेकी छिन् दर्शकबिन, तर मुनालाई भने यो सबै कुरा थाहा छैन। आखिरमा मुनाले नचाहँदा नचाहँदै चन्द्रेले विवाह भने गरेका थिएनन्। दुवैजनाको चाहना अनुसार, इच्छा अनुसार मुनाको परिवारले मुनाको आमा बाहेकको सहमतिमा यो विवाह सम्पन्न भएको थियो। तर त्यति बेला पनि मुनाको आमाले भने मुनाको विवाह चन्द्रेसँग गर्न सहमति जनाएकी थिएनन्। उनले विरोध गरिरहेकी थिइन्। उनले किस्ने लगायतका आपराधिक गुन्डाहरूलाई लगाएर पटक पटक उनीहरूलाई तहस नहस पार्ने, उनीहरूको भएको सम्पत्ति लुट्ने, खोस्ने र उनीहरूलाई पीडा दिने मात्रै काम गरेकी थिइन्। तर आज तिनै आमाले फेरि पहिलाको श्रीमानलाई घरमा बोलाएर मुनाको जिन्दगीमा अर्को खेल खेल्न सुरु गरेकी छिन्। दर्शकबिन, यो विषयमा तपाईहरुको धारणा, विचार र सल्लाह सुझाव के छन् त? मनमा लागेका कुनै पनि जिज्ञासा र गुनासाहरू छन् भने हामीलाई लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, यति बेला चन्द्रे किन दोधारमा परेका छन् भने मुनाले सबै कुरा लुकाएकी थिइन्। सायद त्यो कुरा नलुकाइदिएको भएदेखि चन्द्रे यति सशङ्कित हुने थिएनन्। यति बेला चन्द्रलाई लागेको छ कि मुनाले ममाथि किन यत्रो खेल खेलिरहेकी छे, मुनाले मलाई कतै धोका दिएर अन्धकारमा त फसाइरहेकी होइन भन्ने जस्ता मनमा अनेकौँ गलत कुराहरू सोचेर चाहिँ चन्द्रे यति बेला छटपटाइरहेका छन्। दर्शकबिन, जस्तो पानी बिनाको माछा छटपटिन्छ, यति बेला चन्द्रेको जिन्दगीमा त्यस्तै छटपहट भइरहेको छ। यसै सन्दर्भ पनि आजको भिडियो मार्फत यहाँहरूको सामु जोडिरहेका छौँ। दर्शकबिन, चन्द्रेलाई थाहा थिएन कि मुनाले यथार्थ कुरा गरिरहेकी छन्। चन्द्रे यति बेला पीडामा किन भएका छन् भने मुनाले म माथि किन यस्तो गरिरहेकी छे, मुनालाई थाहा भएर पनि मलाई यी कुराहरू किन गरिरहेकी छैन भनेर चाहिँ चन्द्रे दुखित हुनु स्वाभाविकै थियो। त्यसकारण पनि चन्द्रे र मुनाबीच अलिकता खटपट सुरु भएको छ। यति बेला मुनाले माफी माग्न खोज्दा पनि चन्द्रेले माफी दिन सकिरहेका छैनन्। तैँले किन यस्तो नाटक गरिस्, त एउटा लोग्ने साथमा हुँदाहुँदै पनि त सेतो सारीमा किन आइस् भन्ने जस्ता कुरा र लान्छना चाहिँ यति बेला चन्द्रेले पनि लगाउन बाध्य भएका छन्। दर्शकबिन, यो सबै मुनाले चन्द्रेलाई पहिलाको मेरो श्रीमान जीवित रहेछ र आउँदैछ भनेर नभन्नु नै मुनाको गल्ती देख्न सकिन्छ। यो सन्दर्भमा तपाईहरूको धारणा के छन् त? दर्शकबिन, मुनाले केही कुरा लुकाउँदाखेरि यो कुरा त सामान्य हो, अब आउँछ जान्छ भन्ने हिसाबले सोच्दाखेरि नै यति बेला मुना चन्द्रेको जीवनमा अर्थात् चन्द्रेको नजरमा फटा रहेछ, यसले मसँग फटाइ गरी भन्ने जस्तो एउटा यति बेला मुना फटा बन्न खोजेको देख्न सकिन्छ। यसै सेरफेरमा रहेर आज हामीले निकै नै महत्त्वपूर्ण भिडियो यहाँहरूको माझमा सम्प्रेषण गरिरहेका छौँ। दर्शकबिन, जब मुनाका यिनै केही कमी कमजोरी, मुनाको सत्य बानी र सत्य व्यवहारले गर्दा यति बेला चन्द्रेलाई पीडा परिरहेको छ भने चन्द्रे यति बेला रक्सी खान पनि बाध्य भएका छन्। दर्शकबिन, यसै सन्दर्भमा पनि हामीले आज महत्त्वपूर्ण जानकारीहरू यहाँहरूको माझमा सम्प्रेषण गर्ने जमर्को गऱ्यौँ, कोसिस गऱ्यौँ। यो विषयमा तपाईँहरूको धारणा के छन् त? दर्शकबिन, हामीले बनाएको सकस सिरियलको रिभ्यू भिडियोको बारेमा यहाँहरूको कुनै पनि टिक्का टिप्पणी भएको खण्डमा तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। साथै हाम्रो यस च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ, भर्खरै यस च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन पनि नभुल्नुहोला। दर्शकबिन, सँगै रहेको बेल आइकनलाई अल नोटिफिकेसन दबाएर चाहिँ हामीले प्रस्तुत गर्ने कुनै पनि भिडियोहरू यहाँहरूको समक्ष छिटोभन्दा छिटो पुग्नको लागि अल नोटिफिकेसन बेल आइकन दबाएर चाहिँ साथ दिनुहोला। अनि यदि चन्द्र र मुनालाई नछुट्याउन्, चन्द्र र मुना साथमै हुनुपर्छ भन्ने लाग्छ भने कमेन्टमा चन्द्र र मुना लेख्न नभुल्नुहोला भन्दै आजको यो भिडियोलाई एउटा लाइक गरेर सकिन्छ भने एउटा सेयर गरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला। यहाँहरूको समय शुभ रहोस्, हस्त यहाँहरूको समय शुभ रहोस् भन्दै आजको बसाइमा यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद, शुभ समय।